यो आर्थिक वर्षको साउन 1 देखि भदौ 17 गतेसम्मको अवस्था यदि हेर्ने हो भने चाहिँ जम्मा 2559 जनाको सङ्क्रमण भएको हामीलाई रिपोर्ट प्राप्त छ। त्यसमध्ये 1 नम्बर प्रदेशको 753 जना, 2 नम्बर प्रदेशमा 23 जना, प्रदेश नम्बर 3 मा 1093, गण्डकी प्रदेशमा 572, 5 नम्बर प्रदेशमा 104, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 12 जनामा चाहिँ यो सङ्क्रमण भएको भनेर पाइएको अवस्था छ अहिले। र यसमा चाहिँ विशेष गरेर यदि जिल्लागत रूपमा हेऱ्यौँ भने सबैभन्दा बढी सङ्क्रमण भएको जिल्लाहरूको कुरा गर्दा एउटा कास्कीको छ, त्यस्तै मकवानपुर, त्यसपछि सुनसरी अनि त्यसपछि चितवन, यी जिल्लाहरूमा चाहिँ अलि बढी सङ्क्रमण भएको अहिले पाइएको छ।
अहिलेसम्म कतिजनाको मृत्यु भयो?
अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ 4 जनाको मृत्यु भएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
4 जनाको मृत्यु भयो।
हजुर
अनि यसमा चिकित्सकहरू कतिजना सङ्क्रमणमा छन्, डाक्टरहरू अनि जस्तो गण्यमान्य व्यक्तित्वहरू अरू को परेका छन्?
हजुर, यस्तो छ, हामीलाई जुन यो तथ्याङ्क प्राप्त हुन्छ त्यसमा व्यक्तिको विवरण त प्राप्त हुन्छ, तर पेसा खुल्ने अथवा अन्य अवस्था खुल्ने गरेर हामी तथ्याङ्क सङ्कलन गर्दैनौँ। र यसमा यहाँले भनेको जस्तै यहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक जुनै हुनुहुन्छ, त्यहाँ पनि स्वास्थ्यकर्मीहरू चिकित्सकहरूलाई पनि सङ्क्रमण भएको हामीलाई अनौपचारिक जानकारी प्राप्त छ। त्यस्तै अन्य ठाउँहरूमा पनि भएको छ। र यो चाहिँ स्वाभाविक पनि हामी किन मान्छौँ भन्दाखेरि यो रोग सर्नका लागि कुनै लक्षण, कुनै उमेर समूह अथवा कुनै वर्गको रोकछेक छैन, सबै उमेर समूह उति नै जोखिममा हुन्छन्। र विशेष गरेर अस्पतालहरूमा यी रोगीहरूलाई सेवा गर्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू पनि उति नै जोखिममा रहने हुनाले उहाँहरूकोमा पनि यो सङ्क्रमण देखिएको अहिले अवस्था छ।
त्यसो यसको नियन्त्रण गर्नको लागि प्रभावकारी कदम के चालिँदैछ त?
यो अब यो रोगकै प्रकृतिको कुरा गर्ने हो भने अहिले विश्वव्यापी रूपमा डेँगु रोगको सङ्क्रमण बढ्दो छ। विश्व स्वास्थ्य सङ्गठनले विश्वभरि अहिले स्वास्थ्यको 10वटा प्रमुख खतराका कुराहरू गर्दाखेरि उसले डेँगु रोगको पनि कुरा गर्दछ, किनभने विश्वव्यापी रूपमा यसको सङ्क्रमण बढ्दो छ। सङ्क्रमण सङ्ख्याको अनुसार मात्रै होइन कि पहिला नदेखिएका उच्च पहाडी ठाउँहरूमा पनि यो देखिँदै गएको छ। र जसको अनुसार अहिले हेर्ने हो भने विश्वभरिमा 130 भन्दा बढी मुलुकहरूमा यसको सङ्क्रमण छ। झन्डै आधा विश्वको जनसङ्ख्या यो रोग सर्ने जोखिममा छन् र प्रत्येक वर्ष करोडौँ व्यक्तिहरूमा चाहिँ यो सङ्क्रमण भएको देखिन्छ। झन्डै 39 करोड व्यक्तिमा सङ्क्रमण भएको भनेर विश्व स्वास्थ्य सङ्गठनको अनुमान छ। र त्यो हिसाबले हेर्ने हो भने हाम्रो नेपालमा पनि विगत वर्षमा सन् 2004 मा पहिलो पटक चितवनमा एकजना पर्यटकमा, विदेशी पर्यटकमा यो रोग पत्ता लागेदेखि क्रमशः यो रोगको सङ्क्रमण हुनेको सङ्ख्या पनि बढेको छ र जिल्लागत रूपमा पनि हेर्ने हो भने नयाँ नयाँ ठाउँहरूमा पनि यो सङ्क्रमण चाहिँ विस्तार हुँदै गएको छ। र यो रोगको नियन्त्रणको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा यो रोग नियन्त्रणको एउटै प्रभावकारी माध्यम छ, त्यो भनेको यो रोग सार्ने जुन लामखुट्टे हुन्छ त्यो लामखुट्टेको नियन्त्रण गर्नु हो। र त्यो लामखुट्टे नियन्त्रणका लागि नै नेपाल सरकारले विगतका वर्षदेखि नै एउटा त जुन जुन ठाउँहरूमा यसको प्रकोप देखिन्छ त्यहाँ यसको बारेमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। अर्को चाहिँ प्रभावित स्थानीय तहहरूमा त्यहाँका निर्वाचित पदाधिकारीहरू, सम्पूर्ण सरकारवालाहरू, त्यसपछि सरकारी गैर सरकारी निकाय, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, शिक्षक सबैको त्यहाँ सक्रिय सहभागिताका साथ घर घरै गएर यो रोग सार्ने लामखुट्टेको फुल र लार्भा कहाँ चाहिँ पाइन्छ त्यस्तो घरकै व्यक्तिहरूलाई पनि देखाइदिने र उहाँहरूलाई नियमित रूपमा घरहरू सरसफाइ गर्न लाउने र बाहिर चाहिँ अव्यवस्थित रूपमा फालिएका फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा र विशेष गरेर अनियन्त्रित रूपमा बाहिर खुल्लामा राखिएका टायरहरू जुन हुन्छन्, जुन यो रोग सार्ने लामखुट्टेको एउटा प्रमुख वासस्थान हो, तिनीहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ अभियानकै रूपमा सञ्चालन भएको छ। र यो कार्यक्रमको अहिले अगुवाई स्थानीय तहहरूबाट भएको छ, त्यस्तै प्रदेशले पनि यसमा सहयोग गरेको छ। र हामीले अहिले चाहिँ उद्योग तथा रोग नियन्त्रण महाशाखाबाट विशेष रूपमा यो कार्यक्रमको बारेमा प्राविधिक सहयोग चाहिँ बढी गरिरहेका छौँ र त्यसपछि सशस्त्र अनुदान अन्तर्गत प्रभावित स्थानीय तहहरू र प्रदेश स्तरमा चाहिँ बजेट पनि विनियोजन गरेर पठाएका छौँ।
जसो अहिलेसम्म कति प्रदेशमा कति पठाउनु भएको छ र कति बजेट विनियोजन भएको छ?
हजुर, प्रदेशगत रूपमा हेर्ने हो भने कुनै प्रदेशमा 87 लाख न्यूनतम छ भने बढीमा 89 लाख छ। जम्मा हामीले चाहिँ 6 करोड 17 लाख चाहिँ सातवटै प्रदेशमा पठाएका छौँ र स्थानीय तहहरूमा चाहिँ जहाँ विगतमा यो देखिएको छ र जहाँ सम्भावित भनेर हामीले पहिलाको तथ्याङ्क अनुसार आकलन गरेका थियौँ, त्यस्तो 85वटा स्थानीय तहमा 1 लाखदेखि 5 लाखसम्म हामीले पठाएका छौँ। जम्मा 1 करोड 67 लाख चाहिँ त्यसरी सरकारबाट चाहिँ विनियोजन भएको छ र यसमा स्थानीय तहले र प्रदेशले पनि थप आफ्नो तर्फबाट पनि स्रोतहरू परिचालन गर्नुभएको छ।
यो 85वटा स्थानीय तह भनेको अलिक बढी सङ्क्रमित भएको ठाउँहरू हो।
हजुर, यो हामीले 85वटा स्थानीय तह चाहिँ कुन आधारमा छनौट गर्यो भने जहाँ विगतका वर्षहरूमा चाहिँ यो रोगको चाहिँ सङ्क्रमण देखिएको छ, जहाँ यो अभियानकै रूपमा चलाउनुपर्छ ती ठाउँहरूमा गरेका छौँ। तर अहिलेको तथ्याङ्कले पनि बताउँछ नयाँ ठाउँहरूमा पनि देखिँदै गएको छ र त्यसलाई सम्बोधन गर्नको लागि भनेर हामीले प्रदेशमा डेँगी लगायत अन्य सङ्क्रामक रोगहरू नियन्त्रणका लागि भनेर एकमुष्ट बजेट पठाएका हुन्छौँ, त्यसबाट पनि परिचालन भएको छ। र साथसाथै यसमा आफ्नै तर्फबाट पनि थोरै स्रोत चाहिँ थप गरेर पनि स्थानीय तहले प्रदेशले पनि काम गर्दै राख्नु भएको छ।
जस्तो विगतमा काठमाडौँ उपत्यका तथा त्यस आसपास क्षेत्रमा चाहिँ त्यसरी सङ्क्रमणको बढेको थिएन, अहिले चाहिँ सङ्क्रमण बढेको छ, मन्त्रीज्यूलाई पनि चाहिँ सङ्क्रमण भएको छ, के छ त यसको बारेमा तयारी?
हजुर हजुर, यस्तो छ, काठमाडौँ उपत्यकामा पनि विगतमा नदेखेको होइन। गत वर्ष पनि 16 जना बिरामीको चाहिँ हामीलाई तथ्याङ्क प्राप्त थियो, तर यहाँले भने जस्तै विगतभन्दा अहिले चाहिँ बढेको छ। र यसमा यो अहिले रोग पनि देख्नुभयो भने डेँगु रोग जताततै चाहिँ जहाँ सहरी क्षेत्र, घना बस्ती भएको क्षेत्र र सहरोन्मुख क्षेत्रहरूमै पाइन्छ र काठमाडौँ उपत्यका सधैँदेखि यसको जोखिममै थियो र अहिले आएर चाहिँ यसमा काठमाडौँमा अलिक सङ्क्रमण बढी देखिएको छ।
भनेपछि गत वर्ष कतिजनाको यो सङ्क्रमणको कारणले मृत्यु भएको थियो र अहिले यो समयसम्म आइपुग्दा कतिजनाको मृत्यु भएको छ?
गत वर्षसम्म हामीलाई चाहिँ 3 जनाको मृत्यु भएको भनेर चाहिँ हामीलाई तथ्याङ्क प्राप्त थियो र अहिलेसम्मको हामीलाई चाहिँ 4 जनाको, हिजोसम्मको जोड्दा 4 जनाको चाहिँ मृत्यु भएको भन्ने हामीलाई तथ्याङ्क प्राप्त छ। र ती जो व्यक्तिहरू मृत्यु हुनुभएको छ उहाँहरूमध्ये केहीमा चाहिँ यो रोग सँगसँगै अन्य रोग पनि रहेको देखिन्छ। उदाहरणको लागि कसैमा चाहिँ स्क्रब टाइफसको पनि सङ्क्रमण भएको, कसैको पहिलेदेखि कलेजोको समस्या रहेको छ भने कसैलाई चाहिँ उच्च रक्तचाप र मृगौलाको समस्या रहेको पनि देखिन्छ। र यो रोगकै प्रकृति हेर्नुहुन्छ भने यसमा सङ्क्रमण चाहिँ अत्याधिक हुन्छ, तर निकै कम व्यक्तिहरूमा चाहिँ यसको जटिलता देखिएर मृत्यु हुने हुन्छ।
ठ्याक्कै प्रभावित चाहिँ कति भयो अहिलेसम्म, के छ डाटा तपाईँको?
हजुर, प्रभावित भन्नुहुन्छ भने हामीसँग अहिले 42वटा जिल्लाबाट चाहिँ यसको चाहिँ सङ्क्रमणको चाहिँ हामीसँग रिपोर्ट प्राप्त छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ त्यही अहिलेलाई हामीले 42वटा जिल्लाबाट भन्न सक्छौँ, तर थप जिल्लाहरूमा पनि सङ्क्रमण नहोला भन्न सकिन्न। किनभने यो रोगको सङ्क्रमण हुँदा के हुन्छ भन्दाखेरि यदि यहाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूले थप कुरा राख्नु होला, यदि 100 जना स्वस्थ व्यक्तिलाई यो डेँगु रोगको भाइरसबाट सङ्क्रमित लामखुट्टेले टोक्यो भने सरदरमा 75देखि 90 जनामा कुनै लक्षण देखिँदैन। बाँकी 10 जनामा जुन लक्षण देखिन्छ त्यसमध्ये पनि 5 जनामा साधारण किसिमको र बाँकीहरूमा अलि जटिलताहरू हुने हुन्छ। त्यो हिसाबले प्रभावित र चाहिँ अहिले पनि कुनै लक्षण नभएर स्वस्थ रूपमा व्यक्ति जसमा यदि रगत जाँच्यो भने चाहिँ भाइरस देखिने त्यस्ता व्यक्तिहरू अरू पनि हुन सक्नुहुन्छ।
सुरुवाती चरणमा यसको लक्षणहरू फेरि बताइदिनुहोस्।
हजुर, अधिकांश व्यक्तिहरूमा चाहिँ यसको लक्षणहरू अन्य भाइरल ज्वरो जस्तै हो, किनभने यो पनि एउटा भाइरल ज्वरो हो। यसमा चाहिँ उच्च ज्वरो आउने, त्यसपछि अत्याधिक टाउको दुख्ने, मांसपेशी जोर्नीहरू दुख्ने, आँखाको गेडीहरू दुख्ने यी नै हुन्छन् सामान्यतया। र केही व्यक्तिमा जसमा जटिलता हुन्छ उहाँहरूमा चाहिँ तारन्तार बान्ता हुने, बेहोसी हुने र उस्तै भयो भने केहीमा चाहिँ शरीरको विभिन्न भागबाट रक्तस्रावसम्म हुने र रक्तचाप चाहिँ एकदमै कम भएर त्यसपछि कहिलेकाहीँ अन्य जटिलताले चाहिँ मृत्यु पनि हुने हुनसक्छ।